नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। रास्वपाको अबको लक्ष्य 151 सिट, निर्वाचनमा बालबालिका प्रयोग गर्न नपाइने। आज प्रचण्ड दिल्ली जाँदै संस्थापनको निर्णयमा शेखर समूहको लाहाछाप। रास्वपामा धमाधम उम्मेद्वार फिर्ताको घोषणा। पूर्व लडाकुकी छोरी बेल्सी बनिन् भेनेजुएलाकी राष्ट्रपति। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीको अबको लक्ष्य भनेको 151 सिट भएको बताएका छन्। पोखरामा शनिबार आयोजित सदस्य भेटघाट तथा बृहत पार्टी प्रवेश कार्यक्रममा उपसभापति वाग्लेले विगतको अनुभवलाई हेरेर रास्वपामा 151 सिटको लक्ष्यमा अघि बढेको उल्लेख गरेका छन्। अब हामी 20-21 सिट होइन, अबको राष्ट्रिय स्वतन्त्र पार्टीको लक्ष्य भनेको 151 सिट हो। 21बाट 151 सिट बनाउँछौँ उनले भनेका छन्। 21बाट 151 नै किन भनियो भन्ने यसका पछाडि हाम्रो विगतको संवादमा एउटा पीडादायक अनुभव छ उनले भनेका छन्। रास्वपा व्यक्तिमाथि दल र दलभन्दा माथि मुलुक हुनुपर्छ भनेर अघि बढेको उपसभापति वाग्लेले बताएका छन्। पुराना दलहरूले गरेका गल्तीबाट सिकेर राजनीतिलाई उच्चतम सुअङ्कमा ढाल्ने महान उद्देश्य बोकेर लागेको समेत उनले स्पष्ट पारेका छन्। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तय भएको आचार संहितामा सरकारी तथा अर्ध सरकारी निकायले कुनै पनि दलको पक्ष विपक्षमा कुनै पनि गतिविधि गर्न नपाइने गरी आचार संहिता तय गरेको छ। निर्वाचन आयोगले तय गरेको आचार संहितामा कुनै पनि प्रयोजनको स्रोत, साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रयोग हुने गरी कुनै पनि साधन तथा स्रोत उपलब्ध गराउन नपाइने व्यवस्था गरिएको छ। आयोगले सञ्चालन गरेको निर्वाचन व्यवस्थापन र मतदाता शिक्षा लगायतका अन्य कार्यक्रममा पनि कुनै किसिमले अवरोध हुने गरी कुनै कार्य गर्न वा निर्वाचनसँग सम्बन्धित सामग्री वा सूचनालाई बिगार्न वा कुनै किसिमले थपघट गर्न वा गराउन पाइने छैन। राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित ज्याकेट, टी-सर्ट, टोपी वा क्याप, गम्छा, मास्क, लकेट वा अन्य कुनै किसिमको पहिरन प्रयोग गर्न, बिक्री वितरण गर्न वा प्रदर्शन गर्न समेत नपाइने व्यवस्था गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आज भारतको राजधानी नयाँदिल्ली जाँदैछन्। जेनजी आन्दोलनपछि एकीकृत समाजवादी सहितका दलहरू समेटेर नेपाली कम्युनिस्ट पार्टी गठन गरेपछि प्रचण्ड पहिलो पटक दिल्ली जान लागेका हुन्। तत्कालीन माओवादी केन्द्र र तत्कालीन एकीकृत समाजवादी लगायतका दल निकट प्रवासी संगठनहरूको एकता सन्देश सभालाई सम्बोधन गर्न प्रचण्ड दिल्ली जान लागेको उनको प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले जानकारी गराएका छन्। आचार्यका अनुसार सन्देश सभालाई सम्बोधन गरेर प्रचण्ड स्वदेश फर्किनेछन्। फागुन 21 गते हुन लागेको चुनाव अगाडि प्रचण्डको दिल्ली यात्रालाई कतिपयले चासोका साथ हेरेका छन्। दिल्ली बसाइका क्रममा उनका थप कार्यक्रम भने सार्वजनिक गरिएका छैनन्। प्रचण्डको सचिवालयले पनि दिल्लीमा सन्देश सभालाई सम्बोधन गर्ने बाहेक अन्य राजनैतिक भेटघाटका कार्यक्रम नरहेको जनाएको छ। नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशनको एजेन्डा बोकेर अगाडि बढेका गगन थापा पक्षलाई डाक्टर शेखर कोइराला पक्षले साथ नदिने देखिएको छ। काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक केन्द्रीय समितिको म्याद थप्ने सहित महाधिवेशनको लागि नयाँ मिति समेत तय भइसकेको स्थितिमा विशेष महाधिवेशनमा जानुको कुनै औचित्य नहुने भन्दै दुवै पक्षलाई मिलाएर अगाडि लैजाने गरी वातावरण बनाउने शेखर पक्षले निष्कर्ष निकालेको छ। भदौ 23 को जेनजी आन्दोलनपछि एकाएक युटर्न हुँदै नेपाली काङ्ग्रेसको संस्थापन पक्षसँग नजिक भएका डाक्टर शेखर कोइरालाले पार्टीको संस्थापन पक्षको निर्णयमा लाहा छाप लगाएका छन्। पूर्व निर्धारित समयमा नियमित महाधिवेशन हुन नसकेपछि पार्टीको विधान अनुसार नै 40% भन्दा बढी सदस्यको माग अनुसार विशेष महाधिवेशनमा जानुपर्ने भन्दै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आवाज उठाइरहँदा कोइरालाले वैशाखमा नियमित महाधिवेशन गर्ने संस्थापनको प्रस्तावलाई अस्वीकार गरेका हुन्। प्रतिनिधि सभा निर्वाचनका लागि बुझाइएको समानुपातिक सूचीका कारण रास्वपाले लोकप्रियताको राजनीतिलाई अघि सारेको आरोप खेपिरहेको छ भने सुधारवादी दलमाथि गम्भीर प्रश्न खडा गरेको छ। समानुपातिक बन्द सूचीमा चर्चित र पहुँचवाला अनुहारलाई प्राथमिकता दिएको भन्दै आलोचना चुलिँदा केही उम्मेद्वारहरू स्वयं पछि हटेका छन् भने केहीलाई पछि हट्न लगाइएको छ। यता भागवण्डामा असन्तुष्ट कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीको असन्तुष्टि पनि छताछुल्ल भएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूची विवादको केन्द्रमा परेको छ। लोकप्रिय र चर्चित व्यक्तिहरूलाई प्राथमिकताका साथ सूचीमा समेटिएको भन्दै सुरु भएको आलोचनापछि नाम फिर्ता लिनेको संख्या बढ्दै गएको छ। अहिलेसम्म 5 जनाले समानुपातिक बन्द सूचीबाट नाम फिर्ता लिइसकेका छन्। शनिबार मात्रै कलाकार आसिफ शाह र व्यवसायी सचिन ढकालले उम्मेदवारी फिर्ता लिएको जनाइएको छ। भेनेजुएलाको कार्यकारी राष्ट्रपतिको जिम्मेवारी उपराष्ट्रपति डेल्सी रोड्रिगेजले सम्हालेकी छन्। राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकाले नियन्त्रणमा लिएर न्युयोर्क हिरासतमा राखेपछि उपराष्ट्रपति रोड्रिगेजले कार्यकारी राष्ट्रपतिको जिम्मेवारी सम्हालेकी हुन्। समाचार एजेन्सीका अनुसार यसअघि भेनेजुएलाको सर्वोच्च अदालतले प्रशासनिक निरन्तरता कायम राख्न र देशको सुरक्षा सुनिश्चित गर्न डेल्सीलाई कार्यकारी राष्ट्रपतिको जिम्मेवारी दिनु आवश्यक भएको जनाएको थियो। अमेरिकाले शनिबार भेनेजुएलामा आक्रमण गरी राष्ट्रपति निकोलस मादुरोलाई नियन्त्रणमा लिएको थियो। साथै भेनेजुएलामा अर्को सरकार नबनेसम्म अमेरिकाले नै सरकार चलाउने राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। डेल्सी रोड्रिगेज 18 मे 1969मा काराकसमा जन्मेकी हुन्। उनका पिता जर्ज एन्टोनियो रोड्रिगेज वामपन्थी गुरिल्लाका लडाकु समेत थिए। अवस्था आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।